हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो प्यारो साथीहरूको हालखबर, सन्चो बिसन्चो के कस्तो छ अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेछ त्यो पनि भन्नुहोला। सन्चो बिसन्चो के कस्तो छ अनि दिनहरू कसरी बिताइराख्नु भएको छ, यो गर्मीमा केमा व्यस्त हुनुहुन्छ त्यो पनि अल्छी नगरिकन भन्नुहोला। सो मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म ठिकठाकै छु भनौँ होइन। सो तपाईँहरूको पनि एकदमै राम्रो होला भन्ने पुरा विश्वास गरेको छु र सधैँ जस्तो म तपाईँहरूको सामु उपस्थिति भइसकेको छु, आजको हाजिर पकाउन आइसकेको छु होइन। तपाईँहरूले सम्झिनु भए पनि सम्झिनु नभए पनि म मेरो प्यारो साथीहरूलाई सम्झेर आइसकेको छु र सधैँ जस्तो तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो कि आज मैले कुनमा र केमा गर्दैछु भनेर होइन, रियाक्सन भिडियो। सो तपाईँहरूलाई थाहा भइसक्यो, सो मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन, तर तपाईँहरूले चाहिँ सबै हेरिसक्नु भइसक्यो मलाई थाहा छ, र पनि मसँग बसेर फेरि पनि हेर्नुहुन्छ भनेर त्यो पनि थाहा छ। र भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरेर मेरो साथ दिनुहोला र पुरानो साथी बन्नुहोला होइन, सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने चाहिँ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर मेरो साथ दिएर मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो स्टार्ट गरौँ है त।
ओके।
जय नेपाल। ल साथीहरू, मेड इन नेपालको प्रडक्ट्स छ भने चाहिँ प्लिज कृपया गरेर हाम्रो त्यहाँ दिएको नम्बरमा गएर सम्पर्क गर्नुहोला होइन। Round 2 XXADX versus Wild King yo.
Okay, rapper on my right, introduce yourself.
It's Manic X City X Store KDM City.
कस्तो च्यासै देखेको क्या आज यसमा चाहिँ उहाँलाई।
Rapper on my left, introduce yourself.
अस्ति अलिकति हट्टाकट्टा हुनुहुन्थ्यो जस्तो देखिरहेको थियो, अहिले चाहिँ अलिक लुजे देखेको।
It's your boy Wild King in the house. नाम सुनेको छ है?
बापरे।
So coin toss भएको छ, वाइल्ड किङ भाइले जितेको छ है। उसले चाहिँ XXADX भाइलाई अगाडि जान दिएको छ। रेडी सबैजना?
Yes sir.
यस।
सबलाई साह्रो छ होइन, साउथ टु प्रकृति अनि साउथ टु यो मन्दिर हो मेरो लागि।
गर्मी लाग्छ त।
तिनवटा जज माथि बस्नु भएको छ, तिनवटा जजको लागि साउथ छ अनि मेरो केटाहरूको लागि अनि south to my manager Holi play.
चाहियो चाहियो
काली।
35,000को जुत्तामा ढोक, मसँग ब्याटल is not a joke. ए ए आज दक्षिण काली मातालाई चढाउँछु म यस्तो बोक, माथि दुवा बापका रोड जो बिचमा आएका उडा दूंगा। त मेरो फ्लो अति नै खुङ्खार छ, जहाँ पाए रुला दिन्छु तँलाई डो इस दिन्छु। यही डोको लागि सङ्घर्ष दिन रात मैले गरिरहेको हो। कति चलिरहेको थियो मनभित्र, कतिले हेपिरहेको थियो, सिन्ने पल्टाउने प्लान मेरो पनि आउँछ, पर्खिरहेको म चलिरहेको छ।
जस्तो उहाँको के योभन्दा अगाडि राउन्ड वानमा हेरी, राउन्ड वानमा जस्तो एनर्जी नै लागिरहेको छैन क्या मलाई, यसमा कस्तो लोसे भएको जस्तो फिल भयो है मलाई चाहिँ।
सबैजना उफ्रेर नाच्छ न, यसको त लास्टलाई लगेर फाँसमा मुछेर पासमा फुच्चेले बिर्सिन्छ सबै घोकेको चिक्नेको बाटो। यो त फ्रिस्टाइल हो, निकाल्छु अझै चमत्कार म। जादु कला मसँग छ, कोहीसँग इन्डस्ट्रीमा छैन। भोकल हेर त ब्याग कस्तो कडा छ, फेसबुकको कुरा किन गरा, तेरो पाला रन्डी जस्तो छ, बसन्तपुरको कुकुर सुन त। अनि बारपास गर्दा म हान्छु वर्ल्ड टुर, बुझिस्? सिजन 2 होइन सिजन 3 कुर। ए मेरो केटाहरू खाइटो गर्नेलाई पुर, कन्टेन्ट झाट्ने उफ्रिँदै लिएर आएर तेरो हुट। जहिले नि बायासम्म स्नो ब्लकलाई माल बेच्छु, स्नोमा फलेको माल ए आफ्नै तालमा झ्याप हुन्छु। तेरो बोको खाएको छैन, कसैको बोको खाँदिनँ ब्रो, आफूले गरेर सङ्घर्ष यहाँ माथि यहाँ माथि आएको नै हो।
ओहो सही हो सही हो, सङ्घर्ष गरी यहाँ माथि नै आएको, सही हो सही हो।
धेरै माथि माथि नगर, नभए सिधै
सङ्घर्ष त सबैले गरिरहेको हुन्छ होइन, तर पनि यस्तो हुनुभयो भने के जस्तो सुकै भयो भने मलाई चाहिँ एकदम खतरा लाग्छ चाहिँ यस्तो मान्छेहरू चाहिँ।
माथि पुऱ्याइदिन्छु तेरो आन्द्रा बुढी केलाई किन रक्त सुकाइदिन्छु। मसँग एउटा मात्र होइन 17वटा भोक छ। यो मुजीले के बुझ्छ, यसलाई ऱ्याप नै थाहा छैन।
किन सिरुपाले ब्रोको भाइ भइरहेछ मलाई।
चाहियो चाहियो ए उठाउँछु the Beti bro, A 30,000को जुत्तामा ढोक। ए
सक्को।
Wild King ready? कति हो, कति बिट नम्बर?
कोइन्टा त जितिसक्यो, ब्याटल जित्न त के नै गाह्रो।
यत्तिको चाहिँ हुनु पऱ्यो आफूमा विश्वास होइन।
यो बालाजुको छक्का है छक्का। सङ्घर्षले भरे उठाउँछु म श्रृङ्खला, हामी बिचमा धेरै अन्तर धेरै कुरा भिन्नता, गरी खाँदै आएको छु म भाग त्यसै दिन जा, उत्तर दिन आउँछ हामीलाई लाको तैँले चिन्नमा। अघिसम्म बढी बढी बोलिराख्ने भाइहरूले किन मुजी चुपचाप छ? याद गर कान्छा तेरो घर जाने बाटो राति 9 बजेपछि फेरि सुनसान छ। मेरो भित्रको राज्य चाहिँ झङ्गेको छ, झङ्गेको देखे पनि फेरि भूत बाघ छ। मलाई हराउनको लागि मुजी प्लान गेर गरेर काम भने त्यो एउटा दुध बाल्न सोचेर बोले कान्छा हो, हामीले सोचेर बोल्या हो। कुरा त्यो काट्ने मुजीलाई हो, हामीले खोजेर छोड्या हो। उम्रेको तोरीको झारलाई हो, हामीले बुझेर तोड्या हो। त मुजी तोरीको ग्याङलाई हो, हामीले खुर्केर बोल्या हो। त डन डन भनी तेरो साथीभाइले तेरो उल्टै दुध झार्छ। म अघि परे मुजी अङ्कल पनि आइज कसरी सिकाउँछु यहाँ मुख छान्न। त काम हतियार मेरो नाम परिवार तल मार हानेर राखिरहेको छु खुर्पाल। मैले सानैदेखि सिकाएँ मुजी उत्पात गरी कुतपात गरी सबको यहाँ मुख फाड्न। टोलभन्दा मुजी नाम निकै नगर फेरि भाइले टोलभित्र खोज्दैला। तेरो ग्याङभन्दा धेरै मेरो फ्यान बेसी छ, बोल्नुभन्दा अघि पहिला मुजी सोच केटा। तेरो ग्याङभित्र मान्छे छ पैसामा बिक्ने, त्यो ग्याङभित्र कसैले यहाँ टोक्दैला। तेरो सानपट्टि दिनेलाई खान्छ नि कट्टाले टाउकोमा तानेर। थोप्राको मुजी कुरा गर्दा ठ्याक्कै मेरो यहाँ पेटी जस्तो, फेसबुकमा मुजी भुक्ने बच्चा लुक्स हेऱ्यो भने केटी जस्तो, यही केटी जस्तो, यही केटी जस्तो। खुट्टा तल रडै रड टाउको फुट्ला इँटाले, बेसी बोल्ने जिब्रो तेरो चिरी दिन्छु सिसाले। त फुच्चे बच्चा सिगाने बानी यसको बिकाने, हेटौडामा घर छ यसको बाला जुम्मा डिल्लाने। यति कुराहरू तेरो बाउले पनि
कस्तो दुवैजनाको एनर्जी नै एकदम लो भयो जस्तो फिल भइरहेको छ कि त्यो हुन्छ नि। पहिला राउन्ड वानमा दुवैजनाको हेरिसकेको छु नि त मैले त होइन, अब कतिजनाको छुटेको छ होइन, अनि जस उहाँहरूको त हेरेको नि त। अनि त्यसपछि कस्तो कि त्यो दुवैजनाको न मलाई त्यस्तो फिल भयो होइन, तपाईँहरू त्यस्तो भयो कि नै त्यो पनि भन्नु होला, मलाई मात्रै त्यस्तो फिल भयो कि होइन। दुवैजनाको एकदम सुस्तरी ऱ्याप हानिरहनु भएको जस्तो फिल भइरहेछ कि मलाई चाहिँ।
मान्छ, तैँले पनि फुच्चे कति कति खान्छ।
अब सुरुको हेरौँ होइन।
मान्छे यत्रो भए पनि धेरै गरे काण्ड, हेर्दै बस्छ बाहिर अहिले कसले कसको खान्छ।
हो यतिको चाहियो नि त एनर्जी बाक भन्ने जस्तो भएको।
ए बा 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 बा, एनर्जी कडा कडा। ल ल ल ल ल ल केटाहरू, एकछिन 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 है।
ल यहाँ मान्छे देखेर मलाई गर्मी भइसक्यो। म त यस्तो रमाइलो त लाग्छ कि होइन, तर मलाई यस्तो क्राउड देखेपछि अति टाउको दुख्छ हेर।
अब है
अनि यो हाई वाई हुई हुईले पनि एकदमै माइग्रेनको समस्या छ साथीहरू, गाह्रो छ मलाई।
उसको पालि है, राउन्ड 2 है। कति कति नम्बर बिट?
मलाई गर्मी भइसक्यो क्राउड देखेर के लास्ट भए त्यति बेला त्यहाँनिर कति गर्मी भएर होला, पसिना पसिना भएर होला दाजुभाइ दिदीबहिनीहरू।
ए सुन, Holy play that shit, ठाउँको ठाउँ निकालिदिन्छु म मुजी गीत मेरो hit. Holy play that shit, fuck you boy, तैँले मलाई मुजी जित्ने रे बिच। होली प्ले that shit, बिटमा लाउड पार्नु पर्यो नि। Holy for the play that shit, यो जस्तो कति आयो चिक्नेलाई पैसा दिन्छु फर्की जानलाई मुजी ट्याक्सी। कुरा सबै गर्छु फ्याक्ट सिट, तेरो केही काम छैन मुजी। तैँले बुढीको कुरा कसलाई गरे चिक्ने? तिनवटा बुढी छ नि मेरो, एउटा आमा तेरो, अर्को मुजी बहिनी, अनि अर्को दिदी। नखा मेरो गिटी बिना सिटीमा। त जस्तो बच्चा कति आयो गुल्ले खेलायो मटेङ्ग्राको सत्यनाश, मलाई जित्छु घन्टा
आमा त अति भएन र भने यसरी भन्दा ब्याटल अब चल्दा चल्न त त्यही पनि के कस्तो अलिकति चित्त बुझेन।
आज यसलाई छिराइदिन्छु 12 वर्ष वनवास मेरो केटाहरू। ओइ म्यानेजर जान तेरो बाइकको तेल लिन चिक्नेलाई जलाइदिन्छु एक काटे सलाइले म। तेरो सोचभन्दा माथि नै छ, सोचलाई खोज त खोज त सोचमा मोक्ष छ। त जस्तो कति आयो गयो मुजी बच्चाहरू, हिपहप होइन मेन स्ट्रिम इन्टरनेसनल खाने रोग छ। एनवाइसीसम्म जोड्छु नेपाली ऱ्याप इन्डस्ट्री कसले मुजी भिजन मेरो बुझ्छ, नबुझ्नेहरू बुझ नपचाइ अबुझ त। कतिचोटि सन्झा पाएँ तँलाई, 16 खुट्टामा आएको भए म खुट्टा बाजी पठाइदिएँ भाइ। यो त फ्री स्टाइल हो, लेखेको त छैन नि ब्रो। थर्ड राउन्डमा जीव बोलाउनु पर्यो, फ्री स्टाइल मसँग हान्नु ब्रो। कसो डोप तान्दै बस्छ तोप, कुराहरू सोच सोचभित्र मोच, त्यही मुठले गर्दा कहिले होला नि बोझ, कान्छो मजाले चाटा सोच। यसले सक्दैन के, यसले सक्दैन बे। मिल्ने न लेभल जा तेरो आइडल बोला जा, त भन्दा खतरा ऱ्याप हान्छ मेरो छोराले। भन्नु खोज्दा के सिकिस बाउन कहाँ छ सिकिस बाउन?
छोरा
मलाई यसपालि माथामा टाउकोमा क्राउन they.
A wild king ready? कति हो बिट नम्बर भन? 1।
आयो अब आफ्नो पनको महसुस गराउने बिट बज्न आँट्यो सिजन 2 को। ए एमटिएफ सिजन 2 को होइन।
तेरो छोरा छ होइन, जा सबलाई लिएर आइज, तेरो बाउ छोरा बुढी बच्चा सबै। हेरौँला हेरौँला।
मेरो छोरा होइन, क्याबी छ यसलाई कत्रो छ दाईको छोरो, दाई भाइ को के पर्नु
ए आगोमा बनेर आएको यहाँ सबैलाई जलाउन राग बनी, गर्नलाई सक्दैन के पनि दिँदै त त्यसैले धाक बढी, लुट्नलाई सक्दैन सिन्या जस्तो कि मेरो यो नागमणि, देखेर तर्सेला रगतले रङ्गेको मेरो यो हात पनि, देख्दैन कसैले साथ पनि, तर होइन म कसैको खास पनि।
हो। बले मजा आयो है।
आज भोलि धेरै बोलिरहेछस् फेरि कोचाइदिन्छु मुखमा नाचपति, गए पनि मेरो साथ जति राखेन टाउकोमा हात धरी, तैँले बालेको आगोलाई निभाउनु कम परे पानी पारिदिन्छु म रातभरि। जानिन के पनि छैन ग्वाच घोचिदिन्छु सियोले भाइ, सिकाउनु पर्दैन कसैले थाहा छ केटाहरू मेरो रियल भाइ।
क्या मजा आयो अब चाहिँ।
चल्दिन्छु घरमा थाहा हुन सिनभित्र सबैको बलि चढाइ, ताल परे नेवारो काटिन्छ मारिन्छ नभए चल्दिन्छु सिङ्गो चपाई, चल्दिन्छु सिङ्गो चपाई।
आहा
म सिनभित्र गर्नलाई आएको त भाइ, यो भाराभुरीहरूले त भने सुहाउँदैन, सिकाउँछु सबैलाई भन्न त पाइ। वाइलको रिचको बिचमा परेपछि पाउँदैन संसारमा कुनै दबाई, यसलाई राति बनाए मुजी साडी लगाए बिच बाटोमा नचाउँछु लजा त भाइ, लजा त भाइ। कलाको खेलमा ज्ञानको कमी छ, सती प्रथा मुजी सकिसके नत्र जान्थ्यो तेरो बुढी तसित। शिखरा मेरो यो उठले चुम्छ तब हुन्छ मन प्रसिद्ध, पछि हट्ने बानी छैन भाइ मेरो सपना अझै नि अडिग छ।
आहा
आगोमा बनेर आएको यहाँ सबैलाई जलाउन राग बनी, गर्नलाई सक्दैन के पनि दिँदै त त्यसैले धाक बढी, लुट्नलाई सक्दैन सिन्ना जस्तो कि मेरो यो नागमणि, देखेर तर्सेला रगतले रङ्गेको मेरो यो हात पनि भाग।
सही हो सही हो।
ए
मलाई चाहिँ कसम है यो दुवैजनाको हुन्छ नि, दुवैजना ब्रदरहरूको होइन, राउन्ड 1 हेरिकन चाहिँ नि टूमा चाहिँ अझ बबाल मजा आयो क्या मलाई। वाइल्ड किङ ब्रदरको होइन, वाइल्ड पाराले गर्नु पऱ्यो ऱ्याप पनि होइन, बबाल लाग्यो
खतरा भइरहेछ है।
एकदम। गर्मीले भयो।
Last round XX.
X X Max just joking है, फेरि सिरियसली लिनु होला उहाँको फ्यानहरूले फेरि।
ए
यस्तो पिट बज्नु पऱ्यो नि, यस्तो हुनु पऱ्यो नि होइन, अनि चाहिँ मजा आउँछ।
स्टेट आउट थग फ्यामिली, हाम्रो केटाहरू सबै नाइन्टिजको पाउँछ नि। Straight out thug family,
यहाँ ब्ल्याक एन्ड व्हाइट लाउने म प्रत्येकचोटि भनिरहेको छु उहाँलाई चाहिँ हुन्छ नि, कस्तो क्यामेराम्यानले पनि टक्क देखाइरहेकै हुन्छ कि, देखाइरहनु भएकै हुन्छ कि, पुरा चिल पारामा आफ्नै पारामा के के भन्छ बिन्दास टु आफ्नै सुर भने जस्तो कि।
Straight out thug family, हाम्रो केटाहरू सबै नाइन्टिजको पाउँछ नि। Straight out thug family. त जस्तो कति आयो कति गयो रुन्चे बच्चा, तँलाई कुचाउनु बेर छैन त धोती जस्तो देख्छस् घन्टाको त श्रेष्ठ देखिरहेको छु को यो फेलमा बेस्ट बेस्ट।
के हो खाना नै हुन्छ कि क्या हो?
थाहा छैन तँलाई मेरो काम कारोबार, भोटर छेउमा घर एक रातमा एक सिआर अर्की पार लामे हानी किन चल्दिन्छु म बम्बे होइन सिधै बिहार। चिन्ता लिनु पर्दैन केटाहरू, दिइसक्यो मैले हार, आज हार तेरो लागि उपहार, त्यो हार स्वीकार, घर फर्किजा नभए बेर्नु बाहिर काट्न
बिहार। ठिक छ, म हार पनि स्वीकार्छु, तर त्यो हिराको हुनुपर्छ भन्दै एउटा हामीले कता न कता काहीँ न कहीँ सुनेकै छौँ नि होइन, त्यो याद आयो भनिदिइहालेँ नि। बिचबिचमा हाँसी मजाक पनि हुनुपर्छ साथीहरू होइन, जिन्दगीमा मरेर लानु के छ र होइन।
काट मार मार मलाई बाल छैन तैँले चिल मेरो लागि शनिबार। जस्तो ऱ्यापर गरिआयो जान्छ भाइ मलाई के छैन घन्टाको पाल। तेरो माल मेरो पनि माल हाल्नु सक्छस् भने सदा फ्रिस्टाइल यसरी त झार। यो झारेले सक्नु सक्दैन फ्रिस्टाइल, यो सबै फ्रिस्टाइल लेखेको पनि मैले छैन हौ। ए होली कस्तो मजा आइरहेछ, फायर सिनमा आगो पनि बलिरहेछ केएक्स, म त बसिरहेको छु चिल्ल। अनि ओइ भन्दैन म्यानेजमेन्ट गर्नेहरूलाई कति डिल हान्दै सागर दाइलाई कट्टामा छैन मेरो जट्टा। यो बसन्तपुरको कुकुर अब म बिना काममा त लाभारिस म दिन्छु यसलाई म एकछिन एकछिन न एकछिन नपर्खिन शान्त तरिकाले हान्छु म, यसको सोचाइभन्दा धेरै माथि माथि छु म। जसले हान्नु आउँछ फिल्टर सानो उमेरमै त्यो बोर्डर पारी। एउटा हातमा कट्टा, अर्को हातमा माउजर, सिक्सर थाहा छैन सबै जान्छ फिक्सर। प्र्याक्टिस पुगे छैन गर्नु घरमा गएर प्र्याक्टिस, पुगेन भने लेख्नु घरमा गएर टिस, हान्छु मुजी तँलाई piece piece, rest in peace.
ओहो, रेस्ट इन पिस।
तेरे ल फुफी बाई, ओइ खुर्पा बाई लिएर आएछ फुर्पा बाई।
सक्यो टाइम।
ल ल ल, लास्ट राउन्ड वाइल्ड किङ। कति बिचमा माइक?
अब लास्ट राउन्ड पनि बबाल होस् है, जस्तै म त वानभन्दा टू बबाल रमाइलो लाग्यो उहाँको है, वाइल्ड किङ ब्रोको। उहाँको नि राम्रो छ चैनल त, ठिक छ दुवैको, तर दुईजनामा भन्नु पर्दाखेरि चाहिँ
यो बेडा खेल्न आएको गफ गर्न आएको गफ यसको केटाहरूसँग। ठाउँ ठाउँको मुजी कुरा नगर, अब बन्द गरे मेरो ऱ्याप सुन भाइ। तेरो बढी बढी बोलिराख्ने जीव भोलि भेट्यो भने फेरि च्याप्छु भाइ। खेल्ने बानी मेरो खेलाइदिन्छु फेरि घेरा पित फेरि पाल्छु भाइ। तँलाई दागपत्ती दिन आगो बाल्दा तेरो लास माथि आज नाच्छु भाइ। के कुरा गर मेरो औकातको, आज खुट्टा टेक्दा तेरो मन काम छ, काम छैन बाबु तेरो डिग्रीको। त बडा धुन मेरो काम लाग्छ, डराएको छैन डराएको होइन म राजा अहिले यहाँ चुप्पा छ। भेट्दाखेरि मैले आम्ने सामने हेर्नु को कहाँ भाग्छ। यो सिटी हाम्रो यता तँलाई कसले भाउ दिन्छ, म भन्दा तल पर्छ म चाहिँ तँलाई भाउ दिन्न। अन्धो भाषण सिक्ने मुजी छोड्यौ आफ्नो भाउ चिन्ह, यो ठाउँमा हुर्के हामी त्यसै तँलाई ठाउँ दिन्न। गर्दिन बात साथ म लोकेसन भन् कि दे तेरो नम्बर, काटिदिन्छु वाट्सएप म भेटिसी भेट्ला टाउकोमा ह्याम्बर। गलामा कला छ मेरो त्यसैले गर्दिन कहिले म मम्बल। खुकुरी झ्याम म घाँटीमा ल्याम म मारेर फालिदिन्छु जङ्गल। सोचेर बोल कान्छा आउँछु म खोजेर टोल, लेख्नलाई पर्दैन बाबु खानालाई चक्की र डोल। खाइ चाहिँ देख्दैन कान्छाले फोनमा चाहिँ ठुलो छ स्वर, नाम लिएर बोलाउँदै बोलाउन त मुजी साइकल। अघि लडेको बेलामा पछि परेको बेलामा त लडेको बेलामा पछि साथमा त्यो भाइ त डुबेको बेलामा सख्त बेलामा तेरो हात खुट्टा सबै म बाँच्छु भाइ। त खसेको बेलामा तर झरेको बेलामा तेरो ऱ्यापमाथि हाँसिन्थेँ भाइ म, खोकेको बेलामा तान्दा झोकेको बेलामा तेरो ऱ्यापमाथि पुरैमा हाँसिन्थेँ भाइ। लाग्दैछ लाज साथ त जस्तो बच्चालाई भाइ बन्न, खसी त बोका पो भएपछि केटीदेखि यहाँ हाई बन्छ। हिपहपको सिनमा स्यालेरी होइन दारी र नाइफ कान्छ, पछाडि बसेर मुख छाड्दै थिइस् त अगाडि। न मेरो वाइल्ड किङ हो जङ्गलको राजा म, पर देख्छौ वाइल्ड किङको ऱ्यापर्सलाई खाँदा राजालाई पर्दैन भाइ स्ट्रिपेस त्यो उठाउन, राजाको इन्ट्री हुँदा सब टाउको झुकाउँछ।
यो त अनि उस पनि के भन्छ कस्तो सिमिलर सुने जस्तो लाग्यो कि मैले राउन्ड वानमा हुँदाखेरि पनि, मतलब यही एपिसोड 2 के अरे राउन्ड 2 को एपिसोड 6 को होइन कि योभन्दा अगाडिको त्यो राउन्ड वानमा चाहिँ हुन्छ नि एपिसोड कति थियो I don't know, त्यसमा सुने जस्तो फिल भयो, तर हो कि नै मलाई थाहा छैन, मलाई त्यस्तो लाग्यो होइन।
ये कस्तो भयो
ए खतरा
बाबा? पसिना
ल है, दुवैजना खतरा हुनुहुन्छ होइन। अब आफूलाई मनमा लागेको कुरा भन्न पाइन्छ होइन, अब एउटा एज अ अडियन्स होइन भन्न त पाइन्छ नि त होइन, आफूलाई मनमा लागेको कुराहरू। अनि सो म आज दुवैजनामा यसो हेर्दाखेरि चाहिँ होइन मलाई वाइल्ड किङ ब्रदरको चाहिँ राउन्ड 1 2 3मा चाहिँ सबैभन्दा खतरा लागेको, अझ 2 र 3 एकदम खतरा थियो, अझ 3 भन्दा पनि 2 चाहिँ कस्तो मजा लागिरहेको थियो मलाई चाहिँ होइन, बिटसँग टक्क क्या खतरा लागिरहेको थियो। सो 2 3 पनि राम्रो छ, अर्को ब्रदरको नि राम्रो छ छन चाहिँ, तर पनि अब दुईजनामा चाहिँ यसमा चाहिँ किन किन मलाई वाइल्ड किङ ब्रदरले जित्नुहुन्छ जस्तो फिल भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ होइन, अब जजहरूले के भन्नुहुन्छ, let's see, सुनौँ होइन, के कति कुराहरूसँग रिलेटेड गर्न सक्छौँ हामी, त्यो पनि हेरौँ सुनौँ बुझौँ होइन।
पसिना हो, दामी दामी।
सबजना पसिना पसिना बा तर बिचरा है, जे भए पनि मलाई अर्को ब्रदरको क्या कस्तो माया लाग्दो हुनुहुन्छ क्या, अनुहार हेर्दा क्या लास्टै माया लाग्दो लाग्यो मलाई।
हेलो,
हेर न कस्तो इनोसेन्ट देखिने क्या,
ल ल ल ल, एकैछिन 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 एकैछिन, माथितिर है एकछिन है अब है। Let's go दाहरू।
आज खतरा उफ्रिरहेको छ त केटाहरू।
राउन्ड 2 भएर अरे होइन, कस्तो मोटो देखिरहेको छु यार म आफूले आफूलाई लास्टै।
हाइप चाहिँ कडाइ छ होइन, स्टाइल पनि कडाइ छ। अस्ति विक अपोनेन्ट पर्यो हाम्रो छाडाको, आज अलिक कडा पर्यो। म्यानेजर पनि राखेको रहेछस् भाइ यार, कडा रहेछ, कडा लाग्यो, ट्रु आर्टिस्ट रहेछ नि त यो। अनि स्टेजमा छ नि, स्टेजमा जे हुन्छ स्टेजमा मात्र हुन्छ होइन, बाहिर केही नै हुन्न है। फेरि आफ्नो एटिट्युड चाहिँ स्टेजमा मात्र राख्नु, बाहिर नदेखाउनु साथी सबैजना होइन, त्यो चाहिँ अहिलेदेखि भनिदिन्छु।
यस, एकअर्कालाई सपोर्ट गर्नुपर्छ होइन।
आज चाहिँ कसले जित्यो अब छाडालाई थाहा छ होइन।
यहाँ ब्रोको पारा छुट्टै छ त्यहाँ पुरा।
अब के गर्छस् त भाइ, कन्फिडेन्स, ओभर कन्फिडेन्स भने जस्तै हुन्छ। तँ नि भाइ नै हो। ल ठिक छ, ठिक छ, अगाडि बढ्दै गर्नु होइन, अगाडि बढ्दै गर्नु भइहाल्छ। अहिले वाइल्ड किङलाई दिएँ है त।
बा साथीभाइ टन्नै रहेछ नि त हाम्रो वाइल्ड किङ ब्रदर त।
ए छाडा किङ,
केटा हुनुको यही रमाइलो छ क्या साथीहरू, टन्न हुन्छ, रमाइलो हुन्छ यही कुराले होइन, अरू भन्दा छँदैछ।
छाडा किङ भर्सेस वाइल्ड किङ। छाडा भाइ, आन्द्रा भुँडी कहाँ हुन्छ भाइ? तर छातीमा देखाइरहेको थिइस् त नि, त्यसको त छाडा त छाडै रहेछस् क्या त्यो जस्तो। तेरोमा भाइ होइन, सब कुरा एउटा कुरा मात्रै ठिक लाग्यो क्या मलाई क्या, तेरो कन्फिडेन्स के भयो जस बाल हो के, छाडालाई मतलब छैन कि त्यहाँ के भइरहेछ, आफ्नै जोनमा छ होइन। बट वाइल्ड किङलाई चाहिँ this was an easy kill है भाइ, तेरो लागि इजी किल थियो यो चाहिँ। सो त्यही हो मेरो लागि वाइल्ड किङ है आज छाडा king. Better luck next time भाइ यार।
स्पेसै कस्तो त्यो स्टोरेज फुल भएछ क्या साथीहरू यार, गाह्रो छ मलाई।
छाडा हो र उसको नाम, स्टेज नाम के हो उसको?
फेरि हुन्छ होला अब, कता हेर्ने थिएन के त सुन्नु त मैले।
होइन,
स्म्यानिक एक्स सिडी एक्स छिनाल छिनाल आदित्य छिनाल।
बाफ्रे, पुरा खानदानकै नाम भनिदिनु भयो त।
त्यही त, मैले त कहाँ छाडा छाडा भनेर भनेर आएन। ठिकै छ ब्रो, तिमीले चाहिँ अलिकति फर्स्ट राउन्डमा
हेर्दै गर्नुपर्छ त पनि। चढो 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 दाइ चढो।
अलिकति त्यो पर्सनल गर्यो क्या तिमी, त्यो बाउ आमा हुन्छ नि, दिदी बहिनी, त्यसरी हुँदैन क्या, पर्सनली त्यसरी जानु भएन होइन।
तर के यस्तो होइन कि अब यस्तो ऱ्यापहरूमा नि होइन, अब त्यो नर्मली के तेरो बाउ भन्दाखेरि नर्मली अब त्यस्तो के फरक पर्छ, पर्न त पर्छ नि होइन, अब साथीभाइमा भयो भने त मतलबै भएन होइन। त्यस्तो उनै सुनिँदैन कि, त्यो अलिकति रिस उठ्ने, अलिकति नराम्रो सुनिने टाइपको सुनिँदैन होइन। तर हुन्छ नि तेरो आमा भन्दाखेरि चाहिँ कस्तो के हुन्छ नि, अलिकति कस्तो कस्तो खै किन किन त्यस्तो हुन्छ है। अब तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ I don't know, मलाई चाहिँ यसो सुन्दाखेरि त्यस्तो फिल हुन्छ क्या। सो त्यही हो, अलिकति त्यसो चाहिँ नभनाइ भए हुन्थ्यो होइन, नत्र ठिक छ अब यस्तै हो, अब के गर्नु त होइन।
अरूहरूलाई पनि त्यही नै भन्न चाहन्छु होइन, पर्सनल चाहिँ नजानु होइन, स्टेजमा जे हुन्छ त्यो स्टेजमै छोडेर जाऊ होइन केटाहरू। त्यही हो, यो ब्याटलमा चाहिँ मलाई वाइल्ड किङको एनर्जी बबाल लाग्यो है।
स्पेस होला भनेर टेन्सन लागिसक्यो।
सो छाडा अझै तिम्रो स्ट्रक्चर्ड भएको छैन क्या तिम्रो लिरिक्स, सो नेक्स्ट टाइम अझै प्रिपेयर गरेर होइन तिमीले राम्रो ट्राई गर्यो। सो यो ब्याटलमा चाहिँ वाइल्ड किङ मेरो लागि।
ए दुईजनाको लागि हल्ला। ल दुईजनालाई कङ्ग्रेचुलेसन्स है, नाइस वान, कङ्ग्रेचुलेसन्स भाइ।
बोल्दा बोल्दै स्टोरेज फुल भएर होइन, अब के के बोलिरहेको थिएँ नि कट भयो त, धन्न आँखा त्यता गइहालेछ र मात्र है। अब के के बोल्यो कति कट्यो है साथीहरू, के गर्नु जिन्दगीको गोरेटोमा गाह्रो छु मलाई। सो त्यही हो, अब कतिपय कुराहरू मैले अगाडि नै भनिसकेँ होइन, अब धेरै लामो बोलेर धेरै लामो बनाएर काम पनि छैन, स्पेस पनि छैन होइन। दुवैजनाको अब त्यही दुवैजनाको राम्रो भन्दा पनि जस दुईजनामा कम्पिटिसन भइसकेपछि एकजनाले जित्नुहुन्छ, एकजनाले हार्नुहुन्छ होइन। तर यसमा चाहिँ हुन्छ नि जे होस् मलाई होइन उहाँको अब सबै राम्रो थियो होला, तर मेरो चाहिँ आफ्नो हुन्छ नि पोइन्ट अफ भ्यू दिँदाखेरि चाहिँ मलाई हाम्रो वाइल्ड किङ ब्रदरको चाहिँ 2 र 3 अति बवाल लागेको थियो। अझ 3 भन्दा पनि 2 चाहिँ कस्तो मजा आइरहेको थियो, I don't know किन कसरी हो चाहिँ होइन, अब त्यो बिटहरूले गर्दा नि हो कि अब के हो कसो। तर दुवै थर्ड र के सेकेन्ड र थर्ड राम्रो थियो, एकदम रमाइलो लाग्यो मलाई होइन। 1 पनि राम्रो थियो, नराम्रो भन्न खोजेको त होइन, जे होस् तिनवटामा चाहिँ दुईवटा राम्रो लाग्यो। अब आफूलाई जे लाग्यो त्यो भन्न त पाइन्छ साथीहरू होइन। सो त्यही हो। अनि अलिकति नराम्रो लागेको भनेको अघि लेजी दाइले पनि भनिहाल्नु भयो होइन, अब त्यसरी आमा दिदी बहिनीको कुरा गर्दाखेरि त अलिकति जे पनि भइहाल्छ नि है, जस्तो सुकै भए पनि। अब त्यही हो, त्यस्तो कुराहरू त अब हुन्छ नि, आफ्नो ओपोनेन्ट जे हो त्यो त्यहीँसम्म मात्रै सीमित होस् क्या, उसको परिवार यताउता खानदान यताउता म नगएकै राम्रो हो भन्छु होइन। अब हामीले भने जस्तो त हुँदैन र हुँदैन नै होइन। सो त्यही हो, अब काहीँ कतै केही भुलचुक भएछ भने कमेन्ट सेक्सन जिन्दाबाद छँदैछ र सम्झेछु भने पनि होइन, अब कमेन्ट सेक्सन जिन्दाबाद छँदैछ। अनि काहीँ कतै केही मिस्टेक भएछ भने पनि कृपया सम्झाइ बुझाइ गरिदिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। गर्मी एकदमै धेरै छ, सो आफ्नो ख्याल एकदमै राख्नुहोला, पानी प्रशस्त पिउनु होला होइन, आफूले आफूलाई एकदमै हेल्दी हाइड्रेट बनाएर राख्नु होला होइन, आफ्नो ख्याल गर्नु होला होइन। म पनि आफ्नो ख्याल गर्नेछु। अनि त्यसपछि त्यही हो, फेरि पनि आउँछु म तपाईँहरूको सामु अर्को ऱ्याप ब्याटल ल्याएर। कति चार चार हाले यार, एक दिन बिराला हालेको भए पनि त कमसेकम अलिकति सजिलो हुन्थ्यो नि यार। मलाई यस्तो रस भइरहेछ नि, त्यही पनि केही छैन, ठिक छ। तपाईँहरू मायाको बर्सात गराइराख्नु होला होइन। सक्दो मन पऱ्यो भने लाइक पनि गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। 30K भइसकेपछि चाहिँ भएपछि म क्युएनए भिडियो गर्छु। सो तपाईँहरूलाई लागेको क्वेसनहरू सोध्न पनि सक्नुहुन्छ, हरेक कुरा रिलेटेड होइन, फेसबुक के अरे फेसबुक फेरि युट्युब रिलेटेडहरू। सो त्यो कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै मायाको बर्सात गराइदिनु होला साथीहरू। यो खडे के अरे खडेरी फेरि के भन्छ, यो बर्सातको महिना हो नि त होइन, अनि त्यही भएर मायाको बर्सात गराइदिनु होला सायराको युट्युबमा होइन। अनि अब केही सजेसन दिन चाहनुहुन्छ अथवा केही फिडब्याकहरू छ भने पनि भन्नु होला होइन। गर्मीबाट एकदम लडबडिसक्यो क्या, अनि ब्याकग्राउन्डमा हो हल्ला केही आइरहेछ भने पनि अहिलेसम्म एडजस्ट गरेर सुनिदिनु भएको छ र आज पनि एडजस्ट गरेर सुनिदिनु होला भन्दै मेरा तिता मिठा कुराकानीहरू यहाँनिर टुङ्गाउन चाहे भन्दै हामी फेरि पनि भेट्ने बाचाको साथमा आजको लागि यति नै भन्दै bye bye everyone. Lots of love from Saira.
Okay.